अहिले लयमा हुइम धेरै युवा पुस्ताको हुइमलाई इभ्यालुएसन गर्ने हो भने घन्टी अगाडि आउँछ भनेर हुइम देखिन्छ। अब तर हुइमले मात्रै हुँदैन। हेर्नुहोस्, पुरानाहरूको पनि इन्स्टिट्युसन दह्रो छ, गगन र अमरेशको पनि इन्ट्रेस्टिङ क्षेत्र छ। मेरो आङ्कलन अलिकति धेरै मेहनत गर्यो भने गगन थापाले चुनाव जित्न सक्छ। अमरेशलाई पनि प्रब्लम छ।
अब झापाको प्रतिस्पर्धाको रोमाञ्चक भिड चाहिँ कस्तो देखिन्छ त?
खड्गप्रसाद ओली अथवा बालेनले जित्छ भन्न अहिले चाहिँ भन्न गाह्रो छ।
कङ्ग्रेस र एमालेको नेतृत्वसँग जेनजी पुस्ताले यो हिसाब खोज्छन्, 19 जनाको र 74 जनाको।
अब यो खोजेर लयतिर गएर सबैतिर लागे त्यो तपाईँको त्यहाँ हो भनेदेखि त बालेन शाहले चुनाव जित्न सक्छन्।
रासोपाको उम्मेदवारहरू सहर खोजिरहेका छन्, प्रचण्डका उम्मेदवारहरू किन गाउँ गाउँ ग्रामीण क्षेत्र खोज्छन्?
किन लाल लाग्दैन भने हामी मासु भातमा बिक्छौँ, मत पनि हामी मासु भातमा बेच्छौँ, हामी रक्सीमा बेच्छौँ, पेट्रोलमा बेच्छौँ। त्यसकारण यो दुर्गम भनेपछि दुर्गममा चाहिँ मत पनि किन्न पाइयो। अब नयाँ अनुहार त पुरो हो, जहिले पनि पुरानो भनेर भनिरहेको छ।
मतदाताले नयाँ अनुहार चाहिँ खोजे, अब जहिले पनि नयाँ, जहिले पनि पुरानो भनेर। कङ्ग्रेसले सारेका उम्मेदवारहरूको अनुहार हेर्दा चाहिँ के लाग्छ, एमाले यसपटक उम्मेदवार छनौटमा काहीँ चुक्यो वा केही फड्को मार्यो?
काङ्ग्रेसको जस्तो परिवर्तन एमाले पनि लान सकेको देखिँदैन, होइन? त्यस्तै नेकपाले पनि लान सकेको देखिँदैन। हामीले यो निर्वाचन सक्दा हामीसँग 29 अर्ब रुपियाँ सकिन्छ। यो मुलुकमा त अनि उत्पादन छैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी दलहरू यति बेला चुनावी मैदानमा होमिँदा उनीहरूले कस्ता उम्मेद्वार र कस्ता एजेन्डा लिएर गएका छन् र अबको चुनावी नतिजा परिणाम कस्तो आउने हामी आकलन गर्न सक्छौँ भन्ने सवालमा हामी राजनीतिक विश्लेषकसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग विश्लेषकको रूपमा डाक्टर विनोद नेउपाने हुनुहुन्छ। उहाँसँग हामी अहिलेको चर्चित निर्वाचन क्षेत्रहरू, अहिले कङ्ग्रेसको नेतृत्व परिवर्तनपछि काङ्ग्रेसमा देखिएको एउटा उतार चढाव र आकर्षणको कुरा, खास गरी मुख्य मुख्य निर्वाचन क्षेत्रहरूमा मुख्य मुख्य नेताहरूको स्थिति बलियो छ कि कमजोर छ, नयाँ आउने सम्भावना कति देखिन्छ लगायतका विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार
तपाईँलाई हामीले डाक्टर विनोद नेउपाने, जो इटलीको एउटा विश्वविद्यालयबाट विद्यावारिधि गरेर नेपालमा विकासको क्षेत्रमा सक्रिय रहनुभएको तर राजनीतिक रूपमा बढी चेत राख्ने एउटा विश्लेषकको रूपमा हामी तपाईँलाई लिन्छौँ, होइन?
हजुर,
विश्लेषण गर्दा तटस्थता यहाँले अप्नाइदिनुहुन्छ भन्ने मेरो विश्वास हो, आकाङ्क्षा हो।
होइन, एकदमै धन्यवाद। यो मेरो लागि यो अर्थ र राजनीतिको लय कसै पहिले पनि मैले दुईटा किताबहरू लेखिसकेको छु। त्यो खास गरेर रिसर्च अनुसन्धानमा आधारित भएर लेखेको छु र यो चिजहरू चाहिँ सर्वसाधारण नेपालीको पक्षबाट मैले बोल्नुपर्छ। मेरो यो उमेरले अनि मेरो आफ्नो यो नलेजले अनि मेरो आफ्नो डिग्निटी इथिक्सको कारणले गर्दा भन्ने मलाई लाग्छ। एउटा सर्वसाधारण नेपालीले बुझोस् र हामीले बुझ्नु पर्ने अवस्था छ भनेर नै मैले विश्लेषण र व्याख्या गर्नेछु।
निश्चय नै। अब सुरुवात गरौँ निर्वाचनमा होमिएका दलहरू र तिनले अघि सारेका उम्मेदवारहरूको अनुहारबाटै गरौँ न।
हजुर, भन्नु।
यसको प्रारम्भिक यसको समीक्षा कसरी गर्नुहुन्छ तपाईँ?
अहिलेको खास अवस्था भनेको यो हाम्रो भदौ 23 पछिको जेनजी आन्दोलन जुन भदौ 23 मा भयो र भदौ 23 र 24 दुईटालाई जोडेर हेर्न सकिन्छ र दुई दिनलाई बेग्ला बेग्लै पाटाबाट विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालका पार्टीहरूले कति मनन अध्ययन गरेर चाहिँ आफूमा ड्रास्टिक चेन्ज, आफूमा कति परिवर्तन ल्याउँछन् आफ्नो साङ्गठनिक संरचनामा, आफ्ना पद्धतिमा, अथवा उनीहरूले राखेका जुन मागहरू, सुशासन, भ्रष्टाचार, जुन हामी सन् 1990देखि जुन बहुदलीय व्यवस्था भोग्दै आएका छौँ, पार्टीहरू यिनै पार्टीहरू हुन्, केही पार्टीहरू मात्रै पछि आएर अहिले यो आन्दोलनपछि खुलेका हुन्। र यसमा के देखिन्छ भन्नुहुन्छ भने यसमा नेकपा माओवादीले आफूलाई परिवर्तन गर्न भनेर नेकपा भन्ने बनायो, एउटा चेन्ज त्यो गर्न खोज्यो। तर नेतृत्व परिवर्तन भनेको 5-7वटा पार्टीलाई जोडेर अहिले 17वटा पार्टी जोडिएको छ भन्छ। त्यसमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भएर गर्नुभयो, त्यसमा माधव नेपाल सहित यताबाट जानुभयो जुन समाजवादी पार्टी थियो, उहाँहरूले साङ्गठनिक परिवर्तन गऱ्यौँ है भनेर चाहिँ उहाँहरूले एउटा लय चाहिँ ल्याउनु भयो। तर खास गरेर साङ्गठनिक परिवर्तनमा उहाँहरूको पदको मात्रै परिवर्तन त्यहाँ देखिन्छ एउटा भने। दोस्रो परिवर्तन के भने एमाले पुरानो पार्टीहरूमा अर्को एमाले थियो, त्यो चाहिँ एमाले र काङ्ग्रेसले त 2/3 सरकार चलाइरहेको थियो, उनीहरूको गठबन्धन सरकार थियो, त्यो आन्दोलनले बिथोलियो, आन्दोलनले चाहिँ उहाँहरूलाई हटायो। हटाइसकेपछि अब एमालेको पनि चेन्ज भनेको खास गरेर आफू विधान परिवर्तन गरेर एमालेको विधान परिवर्तन पनि देखिन्छ र उमेरको चिजलाई चाहिँ हदम्याद बढाएर चाहिँ आफै अध्यक्ष बन्ने चाहिँ वेबमा आफ्नै बाहुल्यतामा चाहिँ त्यहाँ पनि परिवर्तन गरियो र एमाले भित्र पनि एउटा लबी, एउटा गुट, अर्को ईश्वर पोखरेलको गुट आएर चाहिँ आयो र चाहिँ जे होस् के भने विकल्पमा विस्तृत त्यो देखा पर्यो। तैपनि अब बहुमतमा गरेर अब ओलीको गुट खास गरेर दुईजना मात्रै पदाधिकारीहरू चाहिँ ईश्वर पोखरेल गुटबाट चाहिँ त्यहाँ चाहिँ छिर्न सफल भए, निर्वाचित भए भनेदेखि त्यही लयमा देखिन्छ। भनेदेखि त्यसैलाई अलिकति विद्रोह स्वरूपमा नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्मा अगाडि सरेर र चाहिँ विशेष महाधिवेशन भनेर दर्ता गराएर पहिलेदेखि नै जुन शेरबहादुर देउपा सँगसँगै त्यो गुटको जुन बाहुल्यता थियो त्यो बाहुल्यतालाई चाहिँ आमूल परिवर्तन गरेर टिकट वितरणको सम्म पनि धेरै युवाहरूलाई र त्यो अरू अरू गुटलाई, शेखर गुट अनि त्यहाँबाट तपाईँको लगेको पुरानो गुट चाहिँ शेरबहादुर गुटलाई चाहिँ थोरै पर्सेन्टेज टिकट दिएर र अलिकति संयम र नियन्त्रित मान्छेहरू, अलिकति युवा पुस्ताहरूलाई चाहिँ जस्तो लगभग 600, यो टोटलमा हेर्दाखेरि हाम्रो 620 जना चाहिँ युवा पुस्ताहरूलाई चाहिँ अहिलेका उम्मेदवारमा आएको देखिन्छ। एउटा ट्रेन्ड, आमूल ट्रेन्ड चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ चेन्ज गरेको देखिन्छ भने अन्यले चाहिँ खास गरेर त्यत्रो चेन्ज गर्न सकेको देखिँदैन। अझ नेपालीहरूको आशा चाहिँ के थियो भने उनीहरूको पद्धतिमा, उनीहरूको संरचनामा, अझ पार्टीहरूको संरचना, पुराना पार्टीहरूको चाहिँ बदल आओस् अनि यो जुन मुलुकमा 35-36 वर्षदेखि जुन भोगिरहेको जुन बहुदलीय मल्टी पार्टी सिस्टममा पार्टीहरूले नै प्रजातन्त्र हाँक्ने हुँदा चाहिँ पार्टीहरू बलिया हुन्, उनीहरूको संरचनागत चिजहरू चाहिँ बदलियोस् भन्ने जुन भावना थियो त्यो चाहिँ अझै पनि भएको छैन। अहिले पनि असन्तुष्टि, नैराश्यता नै देखिन्छ। त्यसकारणले यो चेन्ज चाहिँ अहिलेको चेन्ज यी 4-5वटा पार्टीहरूमा हेर्दाखेरि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति आमूल परिवर्तन भएको देखिन्छ भने अरूमा चाहिँ कम पर्सेन्टेज भएको देखिन्छ।
हजुर, यो चाहिँ भनेपछि जेनजी विद्रोहपछिको अवस्थामा पार्टीहरूले आफूलाई कति सुधारे भन्ने सवालमा चुनावमा जाँदा अगाडिको कुरा होइन, यो चाहिँ पार्टीमा सुधार हुन सकेको र हुन नसकेको यथावत रहेकोमा तपाईँको विश्लेषण आयो होइन।
हो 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 हजुर
अब ती पार्टीहरूले ती अवस्थामा कोही यथास्थितिमा कोही आमूल परिवर्तन नै गरेर जुन चुनावमा होमियो नि होइन, चुनावमा होमिँदाखेरि जस्तो कङ्ग्रेसमा गरौँ त, कङ्ग्रेसबाटै सुरु गरौँ, त्यसपछि एमाले र नेपाली कम्युनिस्ट पार्टी, रासपा अरूमा जाउँला होइन।
हजुर
पार्टीमा गर्नुपर्ने जति सुधार चाहिँ आएन, तर चुनावमा जुन अनुहारका उम्मेदवारहरू लिए नि, कङ्ग्रेसले सारेका उम्मेदवारहरूको अनुहार हेर्दा चाहिँ के लाग्छ?
हजुर।
नेतृत्वमा चाहिँ सुधार ल्यायो, रिफर्मै गर्यो होइन, अब उम्मेदवारमा चाहिँ के देखिन्छ?
कङ्ग्रेसमा उम्मेदवारहरूमा फरक ल्याएको छ। तपाईँको धेरै जसो युवा पुस्तालाई अगाडि सारेको देखिन्छ नेपाली कङ्ग्रेसमा, हो कि। र अब उनीहरूको विश्वप्रकाशले के अरे पेस गरेको प्रतिवेदन र गगन थापाले पेस गरेको प्रतिवेदन हेर्ने हो भने धेरैजसो अहिलेको ट्रेन्डलाई जेनजी पछिको यो जुन आर्थिक राजनीतिक जुन लय छ त्यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ, हामीले निर्वाचन जित्यौँ भनेर चाहिँ जुन पास गरेका छन्। अब लागू कसो गर्छन् थाहा छैन, किनभने नेपालमा धेरै जसो लागू गर्ने कार्यान्वयन गर्ने पक्षमा साह्रै कमजोर अवस्थामा नेपालका पार्टीहरू छन्। मुखले एक थोक भन्छन्, लेखेको एक रिपोर्ट एकातिर हुन्छ, गर्ने मामलामा एकजना कमजोर देखिएका छन् सबै पार्टीहरू, नेपाली काङ्ग्रेस मात्रै होइन। यसलाई लागू कसरी गर्छन् त्यो थाहा छैन। तर युवा पुस्ताहरूमा पुरानो पुस्ताबाट अहिले तपाईँको झन्डै झन्डै अहिलेको निर्वाचनै हेर्दा पनि तपाईँको 75-70 भन्दा माथिको पुस्ता भनेको 5 जना मात्रै निर्वाचनमा उठेका रहेछन्। अब यो देखिन्छ। र युवा पुस्ताहरूलाई अलिकति प्राथमिकता दिएर र त्यहाँ चाहिँ गुटभन्दा पनि अलिकति कसले चाहिँ चुनाव जित्न सक्छ र कसको चाहिँ अलिकति सामाजिक पुँजी छ र कसलाई चाहिँ भोलिको भविष्य आउँदा दिन त भनेपछि सबभन्दा अप्ठ्यारो भनेको के हुन्छ भन्नुहुन्छ भने मूल्याङ्कन गर्न कुन स्पेस हो, कहाँ कुन ठाउँमा हामी बसेका उभिएका छौँ र कुन परिधिमा छौँ, कुन प्लेस हो, कुन स्पेस हो र कुन समय हो, त्यतिखेर निर्णय गर्ने कुरामा चाहिँ निकै परिवर्तन चाहिँ नेपाली काङ्ग्रेसले युवा पुस्ताहरू अगाडि सारेर अनि अर्को पुरानो लय जुन अब यो भन्दाखेरि ठाडै भनिन्थ्यो पहिले पहिले आजभन्दा अगाडिका निर्वाचनमा चाहिँ टिकटै चाहिँ बिक्री गरेर पैसा खाने प्रचलन भनेर आर्जुलाई चाहिँ आर्जु राणालाई त्यत्रो बिना दोष लगाइथ्यो। अनि कतिले अब यो सामाजिक सञ्जालमै भाउजूको चाहिँ टिकट बेच्ने तालचा लागो, बाक्सामा तालचा लागो भनेर चाहिँ लेखिरहेका छन्। हामी सामाजिक सञ्जाल त चलाइरहेका छौँ, पत्र पत्रिकाले नै ठाडै लेखिरहेका छन्, हो कि। अब यसले गर्दाखेरि चाहिँ अहिले के भने निष्पक्ष धेरै युवा पुस्ताहरूले चाहिँ टिकट पाएको छ भने चाहिँ पहिलेको पुस्ताबाट पुस्तान्तरण हुनुपर्छ, यो लय यो काङ्ग्रेस पार्टीमा चाहिँ यो चिज देखिन्छ।
काङ्ग्रेसमा देखियो। हजुर, 165 निर्वाचन क्षेत्रमै कङ्ग्रेसले उम्मेदवार उठाएको छ र त्यसमा चाहिँ 100 बढी त नयाँ अनुहारै छन्, त्यसमा पनि युवा बढी छ।
हजुर हजुर
भनेपछि कङ्ग्रेसले एउटा चाहिँ जेनजी विद्रोहपछि भदौ 23 र 24 गतिको अवस्थामा पार्टीलाई पनि रिफर्म गर्यो, नेतृत्व नै होइन, पहिलो र दोस्रो पुस्ता नै छोडेर तेस्रो पुस्तामा जम्प गर्यो नि, एउटा त्यो राम्रो पक्ष भयो।
हजुर हो
अर्को चाहिँ युवाको बाहुल्यता, नयाँ अनुहारलाई प्राथमिकता दियो र अर्को टिकट बिक्रीमा, टिकट वितरणमा पनि बिक्री भएन भन्ने सन्देश दियो।
हजुर प्राथमिकतामा राखेको छ, सन्देश दियो।
एउटा यो होइन, एउटा त्यो चाहिँ नयाँ अनुहार पनि देखाएको भएर कतिपय त बाहुबलको आधारमा या पिताश्रीको योगदानको आधारमा त अनवरत रूपमा टिकट पाइरहनेहरू केही थिए, तर
हो हजुर केही छन्, केही भन्नाले अब तपाईँको यो लगभग 12-13 जना त शेरबहादुर देउपाको पक्षका मान्छे छन् भनेर पत्र पत्रिकाले प्रश्न लेखेका छन्। अनि अब शेखर गुट जसले चाहिँ यो विशेष महाधिवेशनको बेलामा चाहिँ मझधारको रोल खेले, मध्यम खालको रोल खेले पार्टी जोगाउन भने होइन, अब पछि आएर मात्रै निर्वाचन आयोगले मान्यता दिएको हो होइन। अहिले आएर चाहिँ अब कतिलाई त व्यक्तिगत इगो पनि होला, किनभने गगन थापा भनेको त यङ पुस्ता भयो उनीहरू हेरिकन, अनि यो मुला हामीले हुर्काएको चाहिँ राजनीतिक सिकाएको मान्छे, हिजो हामीले सिकाएको मान्छे यसको हातको टिकट लिने भन्ने खालको पनि भयो होला। अब लगभग लगभग अन्तिम समयसम्म पनि राति 12 बजेसम्म पनि शेरबहादुर चाहिँ डडेलधुराको लागि बार्गेनिङ गरिरहेका थिए भन्ने त प्रष्ट पत्र पत्रिकामा आएको छ, हो
शेरबहादुर डडेलधुराको लागि, आर्जु राणा कैलालीको लागि।
कैलालीको लागि भनेर आइरहेको छ। अब यसले के देखिन्छ भनेदेखि अब धेरैजसो चाहिँ अब युवा पुस्ताले पाए, चाहे उनीहरूको पार्टीभित्र जुन गुट लागे पनि उनीहरूको पार्टीभित्र एउटा पार्टी टुक्रिन दिएनन्, विशेष महाधिवेशन गरे पनि पार्टी टुक्रिएन, एउटा ठुलो कुरो। अर्को ठुलो कुरो भने पुस्तान्तरण भएर गयो। पुस्तान्तरण भएर गयो भने भोलि चाहिँ अन्य मानिसले पनि त यो मुलुकमा प्रधानमन्त्री हुन पाउनु पर्यो, सांसद हुन पाउनु पर्यो, अथवा उनीहरूले मात्रै उनीहरूले चाहिँ त्यो पेवा अथवा दाइजो लिएर आएर शेरबहादुर देउपाको नेपालको प्रधानमन्त्री छैटौँ चोटि सातौँ चोटि ज्योतिषीले भनिदियो भन्दैमा चाहिँ उनको पेवा त होइन। हिजो पनि ती पनि चाहिँ हिजो तपाईँ हामीले अब म 65 वर्ष पुगेँ भने चाहिँ हामीले देख्दा देख्दै हिजोको शेरबहादुर र अहिलेको शेरबहादुरमा धेरै अन्तर छ आर्थिक रूपले होइन।
निश्चय नै,
यो चिजहरू त प्रष्ट देखिन्छ।
निश्चय नै
भनेपछि उनको पेवा दाइजो त होइन, आर्जुको पेवा दाइजो त होइन नेपाली काङ्ग्रेस भनेको। अब यी चिजहरूमा चाहिँ यो यसमा चाहिँ ब्रेक लागेको देखिन्छ।
त्यहाँ ब्रेक लाग्यो होइन।
अब यो पुस्ताले चाहिँ कसरी लैजान्छ सङ्गठनलाई, हिजोका आर्थिक राजनीतिक कुराहरूलाई र भोलि निर्वाचन जितेपछि त्यसलाई आफूले बोलेका कुराहरूलाई कसरी कार्यान्वयन गरेर लान्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर, जस्तो स्याङ्जामा गोपालमान श्रेष्ठलाई रोकिए, काठमाडौँमा प्रकाशमान सिंह श्रेष्ठलाई रोकियो होइन,
हजुर हजुर पूर्णबहादुर खड्का रोकिए, शेरबहादुर देउपा रोकिए, आर्जु रोकिए, तपाईँको त्यसपछि आएर रमेश लेखक रोकिए, जो चाहिँ जेनजी आन्दोलनको बेला चाहिँ गृहमन्त्री थिए, ती रोकिए।
पूर्णबहादुर रोकिए होइन, डडेलधुरा रोकिए। जस्तो शेरबहादुरलाई 34 वर्षपछि रोकियो, 48 यता निरन्तर उठिरहेका थिए, यसपालि चाहिँ नो, अब यसपटक चाहिँ होइन, तपाईँ विश्राम लिनुहोस्, अभिभावकत्व स्वीकारेर बस्नुहोस् भनेर जसरी काङ्ग्रेस नेतृत्वले त्यहाँ रोक्यो नि होइन।
हो
विजय गच्छेदार पनि 48देखि नै निरन्तर छन् नि।
हो हो
विजय गच्छेदारलाई सुनसरी मोरङ र विमलेन्द्र निधिलाई धनुषामा चाहिँ रोक्न नसक्नुमा चाहिँ के के देखिन्छ पोलिटिकल्ली?
अलिकति मधेसको भोट पनि हो, अब यो थारूहरूको भोट पनि हो, जस्तो विजयगाथा चौधरीको सायद त्यहाँ पनि एमाले भगवती चौधरीलाई उठाएको होला, पहिले पनि भगवती चौधरी उठ्या हो त्यो क्षेत्र होइन। त्यो भनेको दुबीदेखि लिएरको सुनसरीको क्षेत्र हो त्यो, एक नम्बर सुनसरीको धरान हो, धरान एरिया हो। योभन्दा अगाडि चाहिँ तपाईँको हेर्नुहुन्छ भने अशोक राईलाई चाहिँ एमाले समर्थन गरेर अशोक राईले जितेको क्षेत्र हो। अहिले यसपालि भन्नुहुन्छ भने हर्क तामाङ के अरे हर्क हर्क साम्पाङ उठ्याएछ त्यो क्षेत्रबाट होइन।
हर्क साम्पाङ,
त्यसरी नेपाली काङ्ग्रेस उठ्याएछ। पहिले एकचोटि सुजाता पनि उठाएको क्षेत्र हो त्यो सुनसरी 1 भन्ने।
ए
अब यो सुनसरी 2 भनेको चौधरीको बाहुल्यता भएको क्षेत्रमा चाहिँ अब त्यही समूहबाट दिँदाखेरि चाहिँ त्यसरी पर्न गयो। गर्न त अब उसले दुईवटा टिकट दिएको रहेछ त्यहाँ, को अगाडि जान्छ भनेर उनीहरू पारिवारिक मिल्न गयो। र यो अब एउटा हाम्रो चाहिँ यो सङ्घीयता हाल्नुभन्दा अगाडि 2008 भन्दा अगाडि हाम्रो मुलुकमा चाहिँ धेरै चिजहरूमा फ्रेगमेन्टेसन गरेछ, विखण्डन गरेछ। यो चौधरी, यो थारू, अनि अब यो मधिसे भनेर जुन यो खस आर्य भनेर जुन गरेको छ, त्यसको सन्तुलित व्यवहार र त्यो पाटो गरेर प्रतिनिधित्व गराउन पनि त्यस्तो खालको चाहिँ गरेको हुनसक्छ।
हजुर, भनेपछि केही सिनियर मोस्ट भनेकाहरूलाई जसको जेनजी विद्रोहपछिको अवस्थालाई हेरेर कङ्ग्रेसले स्ट्रङली रोक्यो, त्यो सकारात्मक भयो।
हजुर,
केहीहरूलाई चाहिँ उसले भूगोलको आधारमा त्यो कास्ट वाइज चाहिँ राजनीतिलाई हेरेर केहीलाई हेरेर
अहो हो, जनसङ्ख्या, भूगोल, जनसाङ्ख्यिक संरचना, धेरै कुराहरू छन्।
चित्त नबुझेका पनि पार्टीको लागि भनेर दिए होइन, सिट बढाउनको लागि।
हो, दिनु पर्यो, पार्टीलाई त जोगाउनु पर्यो। हो,
त्यो चाहिँ एउटा गगन विश्वको अगाडि देखेको चुनौती नै भयो होइन, चाहेर पनि फेर्न सकेन।
फेर्न सकेनन् उनीहरूले।
हजुर, उठाएकै उम्मेदवारको सवालमा एमालेको अलिकति विश्लेषण गरौँ न। एमाले यसपटक उम्मेदवार छनौटमा काहीँ चुक्यो वा केही फड्को मार्यो?
एमालेको क्यान्डिडेटहरूमा उसले पनि युवा त सारेको छ, कति ठाउँमा पुरानोलाई काटेको छ, कति ठाउँमा चाहिँ दुई दुईजनालाई टिकट दिएर एकछिन छिनछिनमा चेन्ज गरेको पनि छ।
फेरि
जस्तो तपाईँको सुनसरीकै केसमा पनि चेन्ज गरेको छ। त्यो एकजना रेवती भण्डारी, पहिले चिन्थेँ म, रेवती भण्डारी भन्नेको केसमा पनि चाहिँ चेन्ज गरेको छ। अन्य ठाउँमा पनि त्यस्तै कसरी चाहिँ क्यास गर्ने त भनेर तुरुन्त पार्टी प्रवेश, तुरुन्त टिकट पनि दिएको अवस्था छ।
हो,
त्यो कुन ठाउँमा हो मैले भुलेँ, कहिले हो यो छ।
यो दाङमा छ, कैलालीतिर छ।
अब यसले गर्दा चाहिँ एमाले पनि परिवर्तन गर्न चाहिँ खोजेको छ, तर काङ्ग्रेसको जस्तो परिवर्तन, किनभने साङ्गठनिक स्वरूपमा उसले त विशेष महाधिवेशन गरेन। अब अलिकति यो कम्युनिस्ट पार्टीहरूमा, एमाले मात्रै नभनौँ, कम्युनिस्ट पार्टीहरूमा अलिकति यो के भने तपाईँको आलोचना, आत्मआलोचना गर्ने, सुध्रिने भन्ने जुन नमस्कार गरेर सुध्रिने प्रचलन छ होइन, अलिकति हैकमवादी भनौँ न, अब संसारकै भन्दा अहिले ग्लोबलाइजेसनमा हैकमवादी अध्यक्षको अथवा महासचिवको जुन प्रवृत्ति छ, त्यो हैकमवादी प्रवृत्तिले चाहिँ नेपालका कम्युनिस्टहरूमा तपाईँको यसमा पनि, अनि अब जस्तो नेकपाकै कुरामा पनि हेर्दाखेरि त्यही कुरोहरू चाहिँ देखिन्छ। किनभने उनीहरूसँग जो रिलेटेड छन्, जो नजिकका छन्, अब यसलाई साङ्गठनिक रूपले आमूल परिवर्तन गरौँ, यसरी जाउँ भनेर चाहिँ यिनीहरूले चाहिँ कम्युनिस्टहरूले लान सकेका छैनन्, एमाले पनि लान सकेको देखिँदैन होइन, त्यस्तै नेकपाले पनि लान सकेको देखिँदैन।
ए
तपाईँले हेर्नुभयो भने तिनै माओवादी, तिनै समाजवादीका मान्छेहरू जो पैसावाल छन्, तिनै मान्छेलाई, जो आफ्ना नेताका नजिक छन् तिनै मान्छेलाई टिकट दिएको चाहिँ देखिन्छ।
हजुर
उनीहरूले अलिकति संरचनागत रूपले नै लैजाउँ र यसलाई पुस्तान्तरण गरौँ, अब त हामीलाई पालो पुग्यो, अलिकति हामी अभिभावकीय चाहिँ पदमा बसौँ न त भन्ने खालको चाहिँ कम्युनिस्टहरूमा चाहिँ, नेपालको कम्युनिस्टहरूमा चाहिँ देखिएको छैन।
हजुर
जस्तो अहिले नै तपाईँले हाम्रो हेर्ने हो भने मादलकै कुरा, मादल भनेपछि मैले रोहितलाई, नेमकिपालाई रोहितलाई भने रोहित त अलिकति छुट्टै बसेका छन्, तर पारा के छ भन्दाखेरि उही हैकमवादी नै छ।
नेमकिपा।
के भने उही एउटा भन्नुहोस् न, कम्युनिस्ट र सामन्तीवादी जुन प्रथा थियो नि, तिनीहरूको चाहिँ साङ्गठनिक जुन चलाउने बानी व्यवहार छ त्यो चाहिँ एकै खालको चाहिँ देखिन्छ।
हजुर,
त्यसैले धेरै साङ्गठनिक र यो टिकट दिने मामलामा धेरै अब कतिले त जित्न सक्दैनन् भनेर दिएको छैन, मूल्याङ्कन पनि गरेको देखिन्छ। जस्तो ताप्लेजुङको केस मलाई त्यस्तै लाग्छ, योगेश भट्टराईको कुरो त
मैले त्यही सोध्न खोजेको थिएँ, एमाले टिकट वितरणमा कतिपयलाई चाहिँ एकदमै छिटो छिटो परिवर्तन गर्यो नि होइन, एउटा सचिवालयको बैठकले एउटा उम्मेदवार तय गर्छ, त्यसपछि फेरि भोलिपल्ट अर्को गर्छ, फेरि पर्सिपल्ट अर्को गर्छ होइन।
हो
अनि कतिपय त पहिला टिकट दिने अनि पार्टीमा भित्र्याउने पनि देख्यो नि एमालेमा चाहिँ।
हो
त्यो देखिँदाखेरि अब ताप्लेजुङकै कुरा गरौँ न, पूर्वको सबभन्दा शिरमै रहेको जिल्ला ताप्लेजुङमा योगेश भट्टराई जो पार्टीका उपमहासचिवमा निर्वाचित पनि थिए, उनलाई नदिएर अर्को नयाँलाई दिए होइन, समथिङ थेवेलाई युवा सङ्घको अध्यक्षलाई दिए नि, त्यसमा के
हो हो। अब त्यसमा यो धेरै अगाडिको मुद्दा पनि जोडिन्छ होला, त्यहाँ केबल कारको मुद्दा पनि छ।
कारण हुनसक्छ? No cable car no Koshi Pradesh,
हो, केबल कारको मुद्दा जोडिन्छ त्यहाँ, तपाईँको पहिले पहिचानवादीहरू पहिचान भनेर चाहिँ आएको जोडिन्छ र उसको जुन सामाजिक पुँजी अनि तपाईँको योगेशकै कुराहरू हेर्दाखेरि अस्ति कहाँ भाषण गर्न जाँदा चर्पीमासम्म लगेर थुने भन्ने कुरो पनि आएको देखिन्छ, केबल कारकै विषयमा आएको देखिन्छ।
केबल कारकै विषयमा थियो
भनेपछि अब उनीहरूले तुरुन्तै तुरुन्तै मूल्याङ्कन गरेर त्यस्तो खालको पनि गरेको हुनसक्छ। अनि खड्गप्रसाद ओलीकै प्रवृत्ति र प्रकृति र चरित्रलाई त औँल्याएकै छ नि त, यसलाई त हामीले तपाईँ र मैले त्यत्रो विश्लेषण र व्याख्या गर्नुपर्ने नै छैन नि।
होइन।
उनको अब जस्तो तपाईँको यही जेनजी आन्दोलन पछिकै चाहिँ यो त्यत्रो 76 जना मरे, सहानुभूतिसम्म आएको देखिँदैन होइन र? र तपाईँको चाहिँ एकदम चाहिँ पश्चिमा कसले चाहिँ विभिन्नले चाहिँ आएर उचाले भनेर भन्छन्, जबकि स्वयं आफू जिम्मेवार प्रधानमन्त्री कुर्सीमा बसेका छन्, हेलिकप्टरबाट भाग्नु पर्यो होइन भन्नुहोस् त। शेरबहादुर देउपाले कुटाइ खाएकै हो होइन, त्यो भर्याङमा निक्लिएको देखाएको ती पैसा डढेको एआईले बनाएको होइन, त्यो त कम्तीमा तपाईँ हामी त काठमाडौँमै छौँ त, बाहिर गएका छैनौँ, आन्दोलन हेरेका छौँ, आँखाले देखेका छौँ, चिन्छौँ मान्छे। अब तपाईँको यी सब चिज हुँदाखेरि अलिकति आफूलाई सुधार्ने चाहिँ एमाले पाटो चाहिँ गरेन भनेर त मैले अघि भनिसकेँ। उसले सुधार्नु पर्थ्यो आफूलाई यो चिजमा चाहिँ साङ्गठनिक रूपले होइन। अब यो चाहिँ नसुधारिकन चाहिँ यो जानासाथ अनि उनीहरू हडबडाएको पनि देखिन्छ। एउटा पाटो मात्रै एङ्गलबाट मात्रै विश्लेषण नगरौँ हामी, उनीहरू हडबडाएको पनि के गर्दा चाहिँ जितिन्छ त अबको चुनाव, कार्यकर्ता त छन्, अब त्यो कसरी जाने त?
भन्नेमा
अब एउटा मतदाताले, म किर्तिपुरको मतदाताले एमालेको एउटा मान्छे आउँदा अथवा काङ्ग्रेसको एउटा मान्छे आउँदा 19 जना तपाईँको 2/3 सरकार छ त्यतिखेर, तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, तपाईँ नेपाली काङ्ग्रेसको रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री श्री खड्गप्रसाद ओली हुनुहुन्छ, 19 जनाको हत्या के कारणले भयो र 76 जना एकै दिनमा 4-5 घन्टाको अन्तरालमा तपाईँहरू कसरी गोली हान्नुभयो र तपाईँलाई के आधारमा मैले भोट दिएँ भनेर म एउटा सर्वसाधारण नागरिकले सोध्न पाउने अधिकार त भयो नि त निर्वाचनको बेला अथवा अरू नै बेला पनि। त्यसको उत्तर त छैन, त्यसको उत्तर छैन। हो, त्यो चिजहरू चाहिँ आउँदाखेरि सबै हडबडाएको पनि देखिन्छ, उनीहरू पनि अत्तालिएको देखिन्छ। के गरी डिल गर्ने त, यसलाई कुन प्रक्रिया र पद्धतिबाट लैजाने त भन्ने खालको देखिन्छ। र तपाईँले भने जस्तो अब अलि
यसमा बढी हट बढेको कङ्ग्रेस छ कि एमाले छ?
एमाले कङ्ग्रेसले त कम्तीमा चाहिँ अलिकति फेस वास गर हाल्यो, फेस नेतृत्व फेरो, हामी आयौँ, हाम्रो पार्टीका यस्ताले चाहिँ जुन गल्ती गरे तिनलाई हामीले टिकट दियौँ न, रमेश लेखक थिए हामीले टिकट दियौँ न, हामीले शेरबहादुर देउपा सभापति हामीले टिकट दियौँ न, हामीले दियौँ न, तिनलाई भोलि हामी सरकारमा आयो भने कसरी हुन्छ त्यसमा छानबिन गरेर अध्ययन र अनुसन्धान गरेर गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन आउनै बाँकी छ।
नेतृत्व फेर्यो
त्यो आयोगको प्रतिवेदन आयो भने त्यसमा दोषी ठहर भएकालाई हामी कारवाही गर्छौँ भन्न सक्ने अनुहार लिएर जान सक्ने त मसँग त आउन सक्ने भयो नि त। त्यो यी चिजहरू पनि जोडिएका छन् यसभित्र।
भनेपछि यसपटक चाहिँ निर्वाचनमा कङ्ग्रेस एमालेसँग मतदाताले अहिले तपाईँले उठाएको विषय जेनजी विद्रोहको बेलाको त्यसको उत्तर खोज्छन् त, त्यो मतमा खोज्छन्?
खोज्छन् नि तपाईँको खोज मत दिने बेलामा तपाईँको त विचार गर्दैन। यो तपाईँको आर्थिक जस्तो मत दिने बेलामा म एउटा सर्वसाधारण नागरिक भयो भने मैले के खोज्छु, जस्तो म तपाईँलाई उदाहरण मेरो आफ्नै दिउँ न, म काठमाडौँ 10को मतदाता, मेरो घरबाट दुईवटा भोट जान्छ हो कि, अब म अहिले परिवारसहित भएकाले दुईजना दुईवटा भोट जान्छ भनेपछि त यी चिजहरूले त मलाई स्ट्रक गरिरहेको छ नि त। मैले त सोध्छु नि त, मैले सोच्नु नै पर्छ नि, आउँदो सन्तति मेरो छोराछोरी अथवा मभन्दा म 65 इयर्सको एउटा पुस्ता भएँ, मभन्दा मुनिको पुस्ता तपाईँ हुनुहुन्छ, अब तपाईँभन्दा मुनिको छोरा नातिको पुस्ता छ। यो पुस्तालाई के छ त, मुलुकलाई केन्द्रबिन्दुमा राखेर होइन, मल्टी पार्टी सिस्टममा जो 1990देखि हामी बेहोरिआएका छौँ होइन, हामीले विभिन्न कालखण्डमा विभिन्न विभिन्न पार्टीहरूकालाई मान्छेहरूलाई मतदान गरेका छौँ होइन। भनेपछि त यो सबै चिजहरूलाई आर्थिक रूपले कसरी लगिरहेका छन्, राजनीतिक रूपले कसरी लगिरहेका छन् र हिजोको आन्दोलन जेनजी पछिको आन्दोलनपछि के भयो भन्ने कुरा नसोचिकन त मत दिने भन्ने कुरो चाहिँ अहिले चाहिँ यिनीहरूले त्यसरी मत मागिरहेका छन्। अब तपाईँ मलाई सोध्नुहुन्छ भने व्यक्तिगत मत मागिरहेका छन् यिनीहरूले। अब यिनीहरूले हामीले यसो गर्छौँ, यो चिजलाई यसो गर्छौँ भनेर अब सायद घोषणापत्र त लेख्ने होलान्, तर घोषणापत्रमा लेखे अनुसार यिनीहरू केही पनि काम गर्दैनन्।
ल्याउँदैन,
किनभने यिनीहरूका घोषणापत्र त हामी लगभग लगभग 20 वर्षदेखि पढ्दै आएका छौँ, कार्यान्वयन छैन।
खोइ कार्यान्वयन होइन। हजुर,
कार्यान्वयन अघि मैले कार्यान्वयनको पाटो भने कार्यान्वयन छैन भनेपछि तर पनि मौखिक रूपमा यो गर्छौँ अथवा भाषणै गर्दा टोलमा, गाउँमा, घरमा भाषण गर्दा हामी यो आर्थिक रूपले यो गर्छौँ, राजनीतिक रूपले यो गर्छौँ। हिजोको मात्रै भदौ भने त अहिले हामी माघमा कुदिरहेका छौँ। हिजोको भदौ पछिको जुन आन्दोलन भयो, जेनजी आन्दोलन 23 र 24को जुन घटना भयो, त्यसमा चाहिँ भन्नु न दुईवटा पाटा छ। एउटा त मान्छेहरू मरेका छन्, 76जना मरेका छन्, कति अपाङ्ग छन्, अनि त्यसको पाटोपछि आगजनी र तोडफोड भएको छ। हेर्नुहोस्, यही असन्तुष्ट नैराश्यताले त हो, अरू त बाहिरको मान्छे ब्रह्माण्डबाट आएर गरेको त होइन। अब यो चिजलाई यसरी यसरी लान्छौँ, यसरी गर्छौँ भनेर राजनैतिक अथवा आर्थिक एजेन्डाहरू केही पनि सारेको देखिँदैन। यी चिजहरू सोध्छन्, जस्तो सचेत मतदाताले सबैले नसोच्लान्, खोजिन्छ, खोज्छु।
यसको हिसाब किताब खोजिन्छ, तपाईँ खोज्नुहुन्छ।
म एउटा सचेत मतदाता हुँ, मैले यी कुराहरू लेख्छु, उठाउँछु, खोज्छु।
छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु म। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी दलहरू निर्वाचनमा होमिरहँदा र उम्मेद्वारसहित अहिले चुनावी मैदानमा मतदाताको घर दैलो गरिरहँदा अबको निर्वाचनको परिणाम कस्तो आउला भन्ने सवालमा हामी केही आकलनसहितको विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग विश्लेषक डाक्टर विनोद न्यौपाने हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब हामी अलिकति नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्ड नेतृत्वमा छ यो पार्टीको बारेमा पनि अगाडि पनि आएको छ थोरै चाहिँ।
हजुर
प्रचण्ड स्वयं निर्वाचन क्षेत्र फेर्दै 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 रुकुमको कुनामा पुग्नु भएको छ नि, यसलाई समग्रतामा प्रचण्डसहित नेपाली कम्युनिस्ट पार्टीको के देख्नुहुन्छ?
हजुर। होइन, यसो छ, हामीले माओवादी जब जङ्गल छोडेर बाहिर आयो, निर्वाचनमा भाग लियो, धेरैजसो नेपालीहरूले प्रचण्डलाई अवसर दिए। यो एकदम प्रष्ट कुरा हो र मलाई लाग्छ हाम्रै क्षेत्रबाट काठमाडौँ 10बाटै चाहिँ प्रचण्डले जित्या हो। र अब त्यसपछि आएर के भयो भन्नुहुन्छ भने अब धेरै पार्टी स्खलित भयो, धेरै भ्रष्टाचार कमिसन तन्त्रमा जोडिएका कुराहरू विभिन्न पत्र पत्रिकाले र आफ्नो पारिवारिक पृष्ठभूमिमा, पारिवारिक ब्याकग्राउन्डमा पनि धेरै जोडिएको कुराहरू बाहिर आए हो कि। अब यसमा कसैले निर्कुल गर्ने, कसैले मुद्दा हाल्ने कुरो त भएको छैन। अब रह्यो के भने नेकपा माओवादी माकेमा माओवादी जुन केन्द्र उहाँले जुन चलाइरहनु भएको थियो अध्यक्ष आफै भएर, अब त्यसमा पनि भित्र आन्तरिक रूपमा त्यसभित्र पनि जनार्दन शर्माले बेला बेलामा कुरा उठाएको, गुटबाट कुरा उठाएको, तपाईँ चाहिँ अभिभावकीय भूमिकामा जानुहोस्, पार्टी छोड्नुहोस् भनेर आइरहेको थियो। र अब यही क्रमबद्धतामा हाम्रो यो चाहिँ क्रमबद्धतामा यही बेलामा चाहिँ माधव कुमार नेपाल र वामदेव गौतम अनि झलनाथ खनाल सहितको संसदमै चाहिँ यिनीहरूले पार्टी चाहिँ फुटाएको पनि हो र त्यो समाजवादी पार्टी थियो। अब त्यसमा यो जोडिएका घनश्याम भूषालहरू थिए, सहित थिए। अब त्यो पार्टी फुटिसकेपछि अब एउटा माके मात्रै ले निर्वाचन जित्न सक्ने क्षमता देखिएन, उहाँहरूले आफ्नो मूल्याङ्कन गर्नुभयो। यो अब अनि परिवर्तन पनि देखाउनु पर्यो सर्वसाधारण म जस्ता नेपालीलाई अथवा मभन्दा अझ तलका नेपालीलाई त के के न परिवर्तन गऱ्यौँ भन्दा के गऱ्यौँ त भन्दा लौ कम्युनिस्टहरू जोडियौँ भनेर देखाउनु पर्यो। अब कम्युनिस्टहरू फुटेर आइरहेको त तपाईँको नेपालको रायमाझीको पालादेखि अथवा चाहिँ उहिले पुष्पलालका पालादेखि देखिन्छ।
त्यसपछि आएर मनमोहन फुटेको देखिन्छ, मोहन विक्रम सिंह फुटेको देखिन्छ, होइन? अब यी फुट्दै जुट्दै आइरहेकोमा त्यसलाई अब कसरी निर्वाचन जित्न सकिन्छ त? यो संसदीय अभ्यासमा पसिसक्यो। यो संसदीय अभ्यासमा त अब निर्वाचन नजितिकन त कुनै खैरियत छैन। अब यसमा के भनेदेखि अहिलेको यो जुन राजनीति, अर्थ र राजनीतिको जुन लय भनेको, संसारको लय भनेको दुईटा चिज देखिन्छ। एउटा त यसको अब्जेक्टिभ भनेको रेस्टोरेसन अफ पावर, शक्तिलाई चाहिँ कसरी सञ्चय गर्ने, आफूले शक्ति सञ्चय कसरी गर्ने, या शक्ति सञ्चय कि आफू पक्षमा बसेर गर्नु पर्यो या विपक्षमा बसेर गर्नु पर्यो। दोस्रो कुरो एकुमुलेसन अफ the capital अथवा पुँजी पनि चाहियो, पुँजी कसरी गर्ने त, पुँजी सङ्कलन कसरी गर्ने त भन्ने यो दुईटाको पिरोलो चाहिँ पुष्पकमल दाहालमा पनि देखियो अथवा त्यो माकेमा पनि देखियो। अनि एक त आन्तरिक कलह, यी विभिन्न फ्याक्टर्सहरूले गर्दाखेरि उनले चाहिँ के गरे भनेदेखि ल नेकपा बनाउने, त्यसमा संयोजक म हुने भनेर पहिले त 4-5वटा पार्टीलाई जोडे, 4-5वटा पार्टी जोड्दै अहिले त हुन त 17वटा भन्छन्। अब नेपालका 17वटा भनेको अब यो विप्लवको पनि पार्टी छ, तपाईँको अर्को त्यसमै आहुतिले पनि पार्टी नै खोलेको थियो, उनीबाट फुट्या हो। त्यसपछि आएर आहुति पछि अर्को एकजना समथिङ किराँती पनि थिए एउटा पार्टी खोल्ने, ती पनि गरेर यस्तै जोडजाड गरेर चाहिँ उनी आएका हुन्, अहिले संयोजक बनेका छन्। अब यो नेपाली जनतालाई देखाउनलाई, हामीले देखाउनलाई माओवाद भन्ने त आर्यघाटमा र बमनालमा लगेर सुताइ नै हाले, छँदै छैन माओवाद, हो कि?
माओवाद भन्ने छोडेका छन्।
अनि अब त्यो नेकपा भनेर जोडेका छन्। अब त्यसको चाहिँ टिकट चाहिँ अहिले कति मैले हेरेको थिएँ, उनीहरूको 165मा 164लाई बाँडेको देखेको थिएँ। एउटा सिट चाहिँ बागलुङको सायद चित्रबहादुर केसीको पार्टीलाई छोड्या हुन् कि जस्तो लाग्यो मलाई, बागलुङ 1 है, मैले लिस्ट हेरेको थिएँ, मैले पत्रिकामा हेरे हो जनमोर्चालाई।
हो, जनमोर्चालाई छोडेका छन्। हो,
अब उनको सुरक्षित क्षेत्र कहाँ त भन्दा अब चितवनबाट एकचोटि जिते, अब चितवनमा गएपछि फेरि यता चितवनको चाहिँ यो क्षेत्र म पपुलर भनेर अर्को रासभाको रवि लामिछाने छिर्यो, होइन? रवि लामिछाने छिर्यो। रवि लामिछाने चाहिँ छिरिसकेपछि उनी अब सुरक्षित क्षेत्र जित्न कहाँ त भन्दाखेरि अब रुकुम पश्चिम यता 2 नम्बर जाउँ, जनार्दनले लोकतान्त्रिक प्रगतिशील के लोकतान्त्रिक भनेर पार्टी खोल्या छ बेग्लै। अनि त्यसपछि सबभन्दा सजिलो मूर्ख बनाउने ठाउँ कहाँ भन्दाखेरि पहिलेको पनि हाम्रो उत्पत्ति भएको, माओवादीको उत्पत्ति यतैबाट भएको, शहीद परिवार पनि यता छन् भनेर त्यहाँ रुकुम 1मा चाहिँ पुगेको देखेको छु मैले। र हिजो कि कहिले हो मैले मयुर नाच एकदम त्यहाँका स्थानीयसँग र शहीद परिवारसँग भेटघाट भनेर चाहिँ आज बिहान मात्रै हो क्या मैले पत्र पत्रिका पढेको। अनि आफू कसरी सुरक्षित हुने र कसरी चुनाव जित्ने भन्नेमा उनी लागेका छन् भने त्यस्तै माधव नेपाल जो पतञ्जलि
जग्गा काण्ड।
काण्डमा ठुलो गरेर चाहिँ फँसेका छन्। अब पतञ्जलि काण्डमा चाहिँ त्यो जग्गा काण्डमा अब तिनलाई मैले पढ्दैछु हिजो, अब के गर्छ निर्वाचन आयोगले थाहा छैन, कतिको दह्रो मुटु भएका छन् ती भण्डारी र भण्डारी ग्रुप निर्वाचन आयोगमा, तिनले कतिको दह्रो निर्णय गर्छन्। पतञ्जलि काण्डको त यत्रो व्यापक सर्वोच्च सहित सबैले लेखेका पत्रपत्रिकामा व्यापक छ। अब त्यो चाहिँ निर्वाचन खारेज गर्छ गर्दैन रौतहट 1मा, होइन, रौतहट 1को मुद्दा परेको छ भनेपछि यिनीहरू चाहिँ के भने कहाँबाट सहजै चुनाव जित्न सकिन्छ, कहाँ नेपाली जनतालाई मूर्ख बनाउन पाइन्छ, कहाँ सर्वसाधारणलाई मूर्ख बनाउन पाइन्छ, कहाँ नारा अर्थ र राजनीतिका नारा बेच्न पाइन्छ र फाइदा लिन पाइन्छ र सांसद भइसकेपछि कम्तीमा अहिलेसम्म कमाएको सम्पत्तिहरू भ्रष्टाचार सष्टाचार त्यो अख्तियार सक्तियारलाई चाहिँ ए पख है पख लाखे लाखे भन्न पाइन्छ भन्ने अब्जेक्टिभमा लागेर यो काम गरिरहेका छन्।
भनेपछि त प्रचण्डले 17-18 दलको होइन विस्तार गरेर एकै ठाउँमा लिएर आएर एकीकरण गरेर गए भने पनि अनुहार अथवा चाहिँ फोहोर पखाल्न अझै सकेका छैनन् उसले।
छैनन्, किनभने यो 17,000 झन्डै 23,000 मान्छेको चाहिँ यत्रो मृत्यु तपाईँको के क्रान्ति भयो त? खोइ के भयो? मेरो आर्थिक अवस्था दिनानुदिन झन् गिर्दो छ, प्रत्येक नेपालीको बेरोजगार बढ्दो छ, एयरपोर्टमा हेर्न जानुभयो भने नेपाली युवा पुस्ताको लाइन छ।
अब यसमा रुकुममा चाहिँ त्यो जनताले त्यति बेला सबभन्दा बढी क्षति भएको त रुकुममै हो द्वन्द्वको कालमा होइन।
अब हो हो हो
अब त्यो क्षतिग्रस्त विस्थापित भएका या शहीद परिवार बढी भएका क्षेत्रको जनताले चाहिँ प्रचण्डसँग हिसाब किताब खोज्ला नि त?
एकदम गाह्रो छ, खोज्दैनन्।
खोज्दैन?
तपाईँको किन खोज्दैनन् भने हामी नेपालीमा हामी मगजले होइन, हामी मुटुले निर्णय गर्छौँ। हामी मायालु छौँ, भावनात्मक रूपमा हामीलाई बगाइदियो भने हामी भावनामा बग्छौँ, हामी शब्दहरूमा खेलिन्छौँ, चल्छौँ। अन्य मुलुकहरूको जस्तो हामीसँग नेचर छैन। हामी सायद यो धेरै माइग्रेटेड बसाइँ सराई भएर आएको कारणले गर्दा पो हो कि जस्तो पनि लाग्छ मलाई। हामी धेरै धेरै ऊ छौँ, धेरै भावनात्मक रूपले जोडिएका छौँ। अब हिजै शहीद परिवारलाई अब कारवाही गर्छु, तिनीहरूलाई अब तपाईँहरूलाई दुःख भयो भनेर हिँड्दै रुनै कराउन भोट माग्न गइसके। अब त्यसमा अब चाहिँ मरेर त जाने त मरेर गइसक्यो हो कि। त्यस कारण हामी त्यत्रो भावनात्मक रूपले केही हेर्नुहोस्, भावना बहने छौँ हामी, अनि चाँडै भुल्छौँ हामी, हिजोको घटनालाई चाँडै भुल्छौँ। त्यस कारण त्यत्रो हिसाब किताब त नखोज्लान् हो कि।
हजुर।
तर के भने अन्य अन्य चिजहरूमा चाहिँ अब लगभग लगभग त्यही माया गर्छन्, त्यो भावनाले तान्न सक्छु, भोट आउँछ मलाई, म त्यहाँबाट चाहिँ कन्फर्म जित्न सक्छु भनेर नै उनले रुकुम एक रोजेका हुन्।
भनेपछि अब प्रचण्डको विगतको हेर्दाखेरि 62 63 यता त लगातार 82सम्म त सरकारमा रहेकै भयो होइन? यो 20 वर्ष त एक छत्र जस्तै सरकारमा प्रचण्डहरूको राज सबभन्दा बढी प्रचण्डको सरकारमा।
हजुर, सबभन्दा धेरै माओवादी छ, सबभन्दा धेरै माओवादी विभिन्न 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 सरकार आउँदा पनि तपाईँको धेरैभन्दा धेरै सरकारमा माओवादी नै बसेको छ।
हजुर। अब प्रचण्डले चाहिँ छ नि सुरुको 64 सालको पहिलो संविधान सभामा रोल्पा र काठमाडौँ 10बाट उठे होइन?
हो,
अब प्रचण्डले जहिले पनि छ नि रोल्पा रोज्ने, काठमाडौँ 10 रोज्ने, अनि सिराहा रोज्ने होइन, अनि फेरि गोर्खा रोज्ने, अब गोर्खाबाट फेरि रुकुम जाने गरे। उनले गाउँ गाउँ खोजे नि प्रचण्डले, तर उनले सहर चाहिँ किन खोजेनन्? जस्तो रासोपाको उम्मेदवारहरू सहर खोजिरहेका छन्, प्रचण्डका उम्मेदवारहरू किन गाउँ गाउँ ग्रामीण क्षेत्र खोज्छन्?
यो तपाईँको हाम्रो अब म नेपाली, मलाई लाज लाग्दैन। म नेपाली, म भन्नुहोस् न किन लाज लाग्दैन भने हामी मासु भातमा बिक्छौँ, मत पनि हामी मासु भातमा बेच्छौँ, हामी रक्सीमा बेच्छौँ, पेट्रोलमा बेच्छौँ, हो कि पैसा कसले खर्च। अब यहीँका नारा जुलुस तपाईँले हेर्नु भने बाहिरबाट मान्छे ल्याएर बेच्छन् आउँछन् भनेपछि त्यो म बेच्नु हो, म पनि नेपालीको छोरो हुँ, हो कि। त्यसकारण यो दुर्गम भनेपछि दुर्गममा चाहिँ मत पनि किन्न पाइयो, अनि भोज खुवाउन पाइयो। अब भोज खुवाउन पाइयो, मत किन्न पाइयो। तपाईँलाई योभन्दा अगाडिकै निर्वाचनमा हाम्रै क्षेत्रमा अनि ए सर मत हाल्नुपर्छ है, हाम्रो क्षेत्र त अलिक दुर्गम हो काठमाडौँ 10, मत हाल्नुपर्छ है भनेर ल है त्यहाँ खाजा छ है भनेको थियो। र त्यो जुन मेरो बुथ हो, बुथभन्दा मासतिर चाहिँ तपाईँको मुला सुला लगेर राँगाको मासु हालेर रस सस अनि गेडागुडीको अचार अनि अलिकति रक्सी, त्यो सेतो प्लास्टिकको उसमा रक्सी पनि खान पाइने रहेछ, लोकल रक्सी।
लोकल रक्सी।
म गएँ, म चाहिँ हेर्दै हेर्दै खोज्दै के रहेछ त भन्दै गएँ, हो कि। अब यस्तो तरिकाले चाहिँ हामी बिक्री हुन्छौँ यो त्यो भएर। अब त्यसैले के भनेदेखि सामाजिक पुँजी नभएपछि तपाईँको सबभन्दा अप्ठ्यारो के हुन्छ भन्नुहुन्छ भने सामाजिक पुँजी मानिससँग हुनुपर्छ। जब मानिससँग नेता भइसकेपछि, नेतृत्व भइसकेपछि त्यसको सामाजिक पुँजी हेरिन्छ, उसको चरित्र हेरिन्छ। अब यी चिजहरू नभएपछि के भनेदेखि दुर्गम खोज्दै हिँड्ने हो क्या। कहाँ चाहिँ भोट किन्न पाइन्छ, कहाँ सहानुभूति चाहिँ बेच्न पाइन्छ, कहाँ भावना बेच्न पाइन्छ, त्यस्तो खोज्दै खोज्दै हिँड्ने हो। उनको डिग्रेडेसन अथवा उनको चाहिँ त्यो जुन सोसियल क्यापिटल भनौँ हामी, सामाजिक पुँजी चाहिँ त्यो चाहिँ खस्किँदै स्खलित हुँदै गएपछि चाहिँ उनले चाहिँ आफू कहाँ सुरक्षित महसुस हुन्छ त, किनभने मानिसको जात हो, सुरक्षित हुने चाहिँ ठाउँ खोज्दै जाँदाखेरि चाहिँ उनी त्यसरी चाहिँ पुगेका हुन्।
भनेपछि मत किन्न पाइन्छ मासु भातमा होइन?
पाइन्छ पाइन्छ त्यो।
त्यो चाहिँ स्पष्ट
यहाँ मैले काठमाडौँ 10कै तपाईँलाई उदाहरण दिएँ त चन्द्रजी, काठमाडौँ 10को उदाहरण योभन्दा अगाडिको निर्वाचन, अनि मैले अस्ति पनि खोजी नीति गरेँ।
हो, त्यस्तो थियो।
यो तपाईँ हाम्रो उपनिर्वाचन भएको थियो मेयरको भोज कहाँ खुवाएछन् भन्दाखेरि गोप्य पछि थाहा भयो, पछि माथि चाहिँ डाँडामा चाहिँ एउटा होटलमा रेस्टुरेन्टमा भोज खुवाएको रहेछ मेयरले।
हजुर।
यो अहिले जुन हाम्रो मेयरले चुनाव जित्यो किर्तिपुरको, उसले भोज खुवाएको रहेछ, त्यो पछि पत्ता लाग्यो।
ए हजुर। भनेपछि अब चाहिँ यो पुराना परम्परागत दल र नयाँ आएका नयाँ शक्ति बन्दै गरेको रासोपा भन्नेमा फरक त यहीँ देख्यो नि होइन? रासोपा जहाँ जहाँ पुराना दलका गढहरू छ पुराना नेताहरू उठेका छन् त्यहीँ त्यहीँ प्रतिकार गर्न या प्रतिस्पर्धी बन्न गएको देखिन्छ र काठमाडौँका सहरहरूमा अझ आकर्षण देखिन्छ होइन। अहिलेकै बालेनकै कुरा गर्ने हो भने रासोपा झापाको कम्युनिस्टको गढ र त्यसमा पनि हाई प्रोफाइलमा रहेका भने नेकपा एमालेका अध्यक्ष होइन केपी शर्मा ओलीलाई नै म प्रतिस्पर्धी बन्छु र म हराउँछु भनेर गएका छन् होइन।
खड्गा ओली।
रासोपाहरू सहर केन्द्रित र ठुला हाई प्रोफाइलका नेता केन्द्रित भएको ठाउँमा जाने अनि पुराना भनेका दलहरू चाहिँ अलिक कमजोर कमजोर ठाउँमा अलिक ग्रामीण स्तरहरूमा जाने फरक त यहीँ देख्यो नि।
अलिकति मतदाताहरूमा के पनि अहिले ट्रेन्ड देखियो भन्नुहुन्छ भने म यो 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 एक दुई यो सुशीला कार्कीको सरकार बनिसकेपछि धेरै ठाउँमा घुमेँ, तराईमा पनि घुमेँ म कामकै सिलसिलामा। तपाईँको धेरै चेन्ज त छैन, तर कति एउटै मान्छेलाई मात्रै भोट दिने, के गर्यो भन्ने कुरो चाहिँ आएको छ हेर्नुहोस् हगि। अब त्यसले पनि इरिटेट छ मान्छे, एउटा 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 तपाईँको यही मान्छे यही मान्छे यही मान्छे यही मान्छे यही आएको छ यही आएको छ। अब लगभग लगभग तपाईँ यसो हिसाब गर्ने हो भने यसपालि पनि टिकट पाएको भए अब शेरबहादुर देउपाकै ठाउँमा भन्नु जाने त्यहाँको सर्वसाधारण भएर सोच्दाखेरि के होला, जस्तो विजय गच्छेदारको ठाउँमा। त्यस्तै तपाईँले सबभन्दा अचम्मको आश्चर्य भने अर्को छ शरद सिंह भण्डारी, शरद सिंह भण्डारी भन्नुहुन्छ भने त्यो छ। अनि त्यो त मोनोटोनस, त्यो मान्छेलाई पनि मोनोटोनस हुन्छ, गर्यो के त, यसले के गर्यो त, दिनादिन बेरोजगार बढिरहेको छ, महँगी बढिरहेको छ हेर्नुहोस्, उत्पादन केही पनि छैन हो कि। मेरो जीवन दैनिकी अभ्यास अनुभूति के छ त भन्ने कुरासँग पनि यो निर्वाचनलाई जोडेर हेर्छ मान्छेले।
भनेपछि मतदाताले नयाँ अनुहार चाहिँ खोजे, अब जहिले पनि नयाँ, जहिले पनि पुरानो भनेर।
म अब नयाँ अनुहार त पुरो हो, जहिले पनि पुरानो भनेर भनिरहेको छ
अब अघि तपाईँले लिइहाल्नुभयो शरद सिंह भण्डारी होइन, उहाँ त अहिले 18 पटक मन्त्री भइसकेको अरे।
हो,
महोत्तरीमा त उनी बाहेक त मतदाताले त अर्को अनुहारै देखेन होइन
उम्मेदवारै देखेन। अब त्यो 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 भएकाले अब त्यो मतदाताले 18 पटक त्यो चाहिँ मन्त्री भइसकेको मान्छे जुन देखिरहेको छ, अहिलेको यङ पुस्ताले त मान्दैन नि त। तपाईँको अहिलेको यङ पुस्ता त तपाईँ हामीले नै हाम्रो घरमा भएको छोरा नातिलाई हेऱ्यौँ भने हामीले हिजो मैले अङ्ग्रेजी अक्षर भनेको मैले 5 क्लासमा आएर पढेँ। अहिले त तपाईँको अङ्ग्रेजी अक्षर भन्ने त सजिलै भाषाको त धेरै विकास छ। तपाईँको हातमा तपाईँको जीपीटी, च्याट जीपीटी छ, एआई छ, अथवा तपाईँले कुनै प्रब्लम पऱ्यो भने तुरुन्तै च्याट जिपिटीले सोध्न सक्नुहुन्छ, सामाजिक सञ्जाल छ। अनि तपाईँको यो प्रविधि यसरी प्रविधिको छलाङ भएको ठाउँमा र अहिलेको नयाँ तरिकाले पढ्ने युवा पुस्ताले त अब त्यो 18 पटकको त्यही हजुरबाउ पालाको त्यसैलाई भोट हालेको थियो, बाउले पनि हाल्यो, हजुरबाउले पनि हाल्यो, अहिले पनि आएर हाल्ने, अब त्यो त अनि कुनै नयाँ विषयवस्तु छैन।
भनेपछि
आउटपुट पनि त फिलिङ गर्नु पर्यो नि मैले।
मतदाता विकल्प खोजिरहेका छन् भन्ने स्पष्ट होइन।
हो।
अब यो विकल्पै खोज्ने क्रममा हामी झापा 5 मा जाउँ न त। अब नेकपा एमालेका अध्यक्ष केपी ओली 48 सालदेखि निरन्तर रूपमा उठ्दै आएको, 64 साल बाहेक सबै निर्वाचन जितेको, यसपटक पहिलोचोटि राजनीतिमा हाम फालेका, पार्टीमा समावेश भएका, काठमाडौँका मेयर छोडेका बालेन शाह रासपाको वरिष्ठ नेता हुँदै धनुषाबाट चुनावी अभियान हुँदै झापा झरेका छन् नि, त्यहाँ उम्मेदवारी दर्ता गरेका छन्। अब झापाको प्रतिस्पर्धाको रोमाञ्चक भिड चाहिँ कस्तो देखिन्छ त?
अब त्यो एरियाको पहिलेको भूगोल हेर्दा अप्ठ्यारो छ त्यो ठाउँमा। त्यसमा पहिले केशव कुमार बुढाथोकीले पनि जित्नु भएको रहेछ काङ्ग्रेसको, अनि प्रसाईले पनि एकचोटि जित्नु भएको रहेछ, कहिले जित्नुभयो है मैले हेरेको थिएँ।
काङ्ग्रेसको। ए
अब त्यसपछि आएर अनि एकजना के लिम्बूले पनि जित्नु भएको छ। त्यसपछि लगातार लगभग लगभग एउटा निर्वाचन बाहेक लगभग लगभग खड्ग प्रसाद ओलीले जितेको एरिया छ। अब त्यसमा तपाईँको दमक नगरपालिका अनि त्यहाँबाट तपाईँको अर्को दमकसँगै टाँसिएको खोलो पारिपट्टि कमल गाउँपालिका छ, कमल गाउँपालिका, अनि त्योभन्दा तलतिर गौरादह छ। अब त्यो कम्युनिस्टको पहिलेको जुन झापा आन्दोलन भयो, कम्युनिस्टहरूको एरिया चाहिँ हो, कम्युनिस्टहरूको एरिया रहेछ। अब तपाईँको अब ड्रास्टिक चेन्ज आन्तरिक कति भयो, अब जित्न पनि अब खड्ग प्रसाद ओलीले धेरै जसो राप्रपाको मत पनि छ त्यहाँको, किनभने दमक नगरपालिकाको मेयर भनेको राम थापा हो, राम थापाले चुनाव जित्नु भएको, पहिले योभन्दा अगाडिको हाम्रो खड्ग प्रसाद ओलीको काका कि को हुनुहुन्थ्यो, समथिङ ओलीले चुनाव जित्नु भएको हो।
ए
अब त्यहाँको त्यो परिस्थिति हेर्दाखेरि त असजिलो देखिन्छ,
बालेन शाहलाई असजिलो,
बालेन शाहलाई असजिलो देखिन्छ।
त्यहाँ कम्युनिस्टको गढ भने भएर
होइन, कम्युनिस्टको गढ पनि, कम्युनिस्टको गढ भन्दा पनि कम्युनिस्टको अहिले
कि ओलीको त्यो प्रोफाइलले, हाइटले?
कम्युनिस्टको एउटा गढ बुढाखाडाहरू छन् हेर्नुहोस्, हो कि। अब त्यहाँ जनसङ्ख्याको संरचनाको हेर्दाखेरि पहिलेदेखि नै कम्युनिस्टहरूलाई भोट दिएको देखिन्छ। अब त्यसमा सपोर्ट राप्रपाको देखिन्छ हेर्नुहोस्। अनि ठ्याक्कै गठजोडमा राप्रपाको झापा 3 देखिन्छ, राजेन्द्र लिङ्गदेनको क्षेत्र, राजेन्द्र लिङ्गदेनको क्षेत्र हो अर्को झापा 3। अब अहिले आएर मैले हिजो पढाएको थिएँ मेयरले, अब त्यहाँ यसपालिको आगजनी र तोडफोड त्यहाँ पनि भएको छ, दमक नगरपालिका भएको छ, अनि राम थापाको पनि घर डढेको रहेछ। अनि हिजो राम थापाको एउटा भिडियो पनि छ, मैले हेरेको थिएँ। यो के भने यही सिलसिलामा कसको चाहिँ कौतूहल त हो, कसले चाहिँ चुनाव जित्छ त। अब यो फेरि बालेन शाह त बालेन शाह काठमाडौँबाट गएको हो, यहाँ काठमाडौँको मेयर छोडेर गएको हो, फेरि गएका छन् अर्काको ठाउँमा, अर्काको ठाउँ हो त्यो। किनभने हामीहरू कठिन छ नि तपाईँको।
त्यसकारण चाहिँ कठिन भनेको। तर त्यही उदाहरण त छ नि, अघिल्लो निर्वाचनमा हेरौँ न त, अघिल्लो 79को निर्वाचनमा हेरौँ, काठमाडौँ पनि काङ्ग्रेस र एमालेकै गढ हो नि होइन? कि काङ्ग्रेसले जित्छ कि एमाले जित्छ, चितवन पनि कि काङ्ग्रेसले जित्छ कि एमाले जित्ने ठाउँ हो। तर गढमै रवि लामिछाने गएर त ती 3वटा सिट जिते नि चितवनमा, काठमाडौँमा 5वटा सिट जिते होइन?
होइन, यस्तो छ। ए अहिले अब यो तपाईँको यसले जित्छ भन्नलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने, जस्तो खड्गप्रसाद ओली अथवा बालेनले जित्छ भन्न अहिले चाहिँ भन्न गाह्रो छ।
गढ त भत्कायो नि त अघिल्लो निर्वाचनदेखि नै। होइन, मैले कसले जित्छ मैले गएन, गढ त भत्केको देखियो नि।
अब म भन्दैछु, अब यङ पुस्ता, जस्तो यङ पुस्ता बालेन शाहकोपट्टि छ यङ पुस्ता। अब पुरानो बुढो पुस्ता छ भनेदेखि पुरानो पुस्ता। अब अर्को चिज के छ भने, यो तपाईँले दिएको जस्तो उदाहरण भनेपछि एकचोटि आएर चुनाव उठेर गइसकेको मान्छे अनुहार देखाउँदो रहेनछ भन्ने त मेरै क्षेत्र छ। पुष्पकमल दाहाल त मेरो क्षेत्रको मान्छे हो नि त, होइन, छोडिदिए हिँडे। अनि त्यसै अर्को झक्कु सुवेदीको छ, याद गर्नुभयो कि भएन, काठमाडौँ 2 माधव कुमार नेपाल छ, होइन, माधव कुमार।
काठमाडौँ 2 जितेका, माधव नेपाललाई हराएका,
अनि अर्को यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने, स्थानीय मान्छेले भोट दिने बेलामा यङ पुस्ता एउटा हुइममा छ, एउटा लयमा छ, हो कि। तर तपाईँको तीको बासिन्दा छ भने मलाई योले जितेर के गरौँ त भन्ने खालको एनालाइसिस गर्ने पनि छ।
त्यो त माग्ने प्रवृत्तिमा भयो नि त।
हो। अब
अघि तपाईँले भने होइन, मलाई केही लोभै छैन, कसैसँग केही गर्नु नै छैन, आफै पाखुरा बजाएर खाने हो।
होइन, अब एजेन्डा कसरी ल्याउँछ, एजेन्डा कसरी जान्छ त्यहाँ भन्ने हो। अब लगभग लगभग यो निर्वाचनलाई हेरौँ, अहिले भन्न सकिने आधार भनेको अब त्यहाँको जुन जनसङ्ख्याको संरचना अनि सामुदायिक समीकरण, त्यहाँका पार्टीका कार्यकर्ताहरू। हिजो मात्रै मैले एकजना गौरादहको चाहिँ एकजना नेपाली काङ्ग्रेसको युवा सङ्घ कि के को चाहिँ बालेनतिर लाग्नुभयो, अनि युवा सङ्घको चाहिँ दमकको के अरे काङ्ग्रेसको अर्कोतिर लाग्नुभयो पनि मैले पनि पढेँ, होइन।
काङ्ग्रेसको काङ्ग्रेस
अब यो हेर्दाखेरि अहिले त्यहाँको भन्न सकिँदैन, तर के भने बालेन शाहले निकै च्यालेन्जिङ चाहिँ चिजहरू चाहिँ खेलेको हो। अब त्यो पल्टिन्छ पल्टिँदैन भन्ने कुरा त अहिले भन्न सकिँदैन, अब 8-10 दिनपछि त भन्न सकिएन, किनभने अझै पनि
अघि तपाईँले अगाडि भन्नुभएको थियो नि, कङ्ग्रेस र एमालेको नेतृत्वसँग जेनजी पुस्ताले यो हिसाब खोज्छन् 19 जनाको र 74 जनाको।
अब यो खोजेर लयतिर गएर सबैतिर लागे त्यो तपाईँको त्यहाँ हो भनेदेखि त बालेन शाहले चुनाव जित्न सक्छन्। अहिले उनीहरूको दुईजनाको अब यो आछु आछु भइरहेको ओलीलाई पनि देखिन्छ। तपाईँले एउटा पाटो मात्रै एनालाइसिस नगरौँ न, आछु आछु भइरहेको त उनकै बोली वचनबाट चाहिँ रातो दिन पत्रिकामा आइरहेछ नि हिजो आज बिहान बेलुका, यसले आछु आछु पारेको देखिन्छ।
त्यही
अब यो आछु आछु त्यो यो अझै 40 दिन बाँकी छ, अब यो हेर्न चाहिँ रमिता हेर्न चाहिँ बाँकी नै छ।
हजुर, एउटा चाहिँ काठमाडौँबाट बालेन त्यहाँ गएर ओलीलाई आछो आछो पारे, अर्को फेरि त्यहीँ छिमेकी सुनसरीका इटहरी नगरपालिका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रभाव फेरि पूर्वका जिल्लाहरू होइन, धरान, सुनसरी, झापा, इलाम, ताप्लेजुङतिर परिरहेको छ नि होइन? झापामा त त्यसको असर त त्यहाँ पनि होला नि।
अलिकति दमकमा त्यो पहिले पनि अलिकति भोट ल्याएको छ, मसँग एकुरेट डाटा भएन, यो पहिचानवादी भनेर आएको छ। अब यो पहिचानवादीको पहिलीको नारा साराहरू त हर्क साम्पाङले पनि ल्याएको हो। र अब यहाँ अहिले आज बिहानतिर के थाहा पाइएको छ भने यो हामीले संविधान ल्याएदेखि एउटा महत्त्वपूर्ण कुरो, संविधान ल्याएदेखि अहिलेसम्म चाहिँ सबै पार्टीहरू चाहिँ गठजोड गरेर चुनाव लडेका थिए। भनेपछि यसपालि गठजोड नगरिकन चुनाव लडिरहेका छन्। एउटा कुरो चाहिँ यो नयाँ छ हामीसँग एउटा कुरो। र अब यसमा गठजोड नगरिकन उनीहरू फर्मलीको कुरा गरे है मैले, सिङ्गल सिङ्गल।
अहिले त सिङ्गल सिङ्गल भनौँ न।
अब यो सिङ्गल व्यक्ति चाहिँ गठजोड गर्ने भए अब राजेन्द्र लिङ्गदेनसँग कतिको गठजोड गर्छन् खड्ग प्रसाद ओलीले, त्यो म जान्दिनँ हो कि। अब यता नेपाली काङ्ग्रेसको भोट, युवा पुस्ताको भोट, नेपाली काङ्ग्रेस पनि राम्रै भोट ल्याएको छ त्यो झापा 5बाट, अब त्यो भोट कता जान्छ हो कि? अब बालेनतिर जाने हो कि नेपाली काङ्ग्रेसमै जाने हो कि? अब यो नेपाली काङ्ग्रेसको पनि जुन अलिकति भित्र त असन्तुष्टि तुस रहेको छ नि त तपाईँको, जस्तो मैले आज बिहान मात्रै सुनेको थिएँ शेखरकै क्षेत्रमा, अनि अर्को हुनुहुन्छ गुरु पनि उठ्नु, गुरु घिमिरेको क्षेत्रमा, तपाईँको, अनि मिनेन्द्र रिजालको क्षेत्रमा पनि त्यो जुन नमिलेर, किनभने त्यो त शेखरको क्षेत्र हो, त्यसमा पनि अब जस्तो रायमाझीहरू चाहिँ मोरङको चाहिँ रायमाझीहरू पहिले शेरबहादुर गुटमा लागेका थिए, अब त्यो भोट मतहरू कता जान्छ, त्यो मतहरू चाहिँ कता जान्छ, कता स्विङ हुन्छ र अब त्यो बालेनकातिर जाने हो कि ओलीकातिर जाने हो कि नेपाली काङ्ग्रेसले जाने हो कि, अप्ठ्यारो असजिलो अवस्था चाहिँ त्यहाँ चाहिँ कम्प्लिकेटेड कम्प्लेक्सिटी चाहिँ देखिन्छ।
गुरु घिमिरे त्यहाँ काठमाडौँ केन्द्रित हुँदा चाहिँ यसपटकको निर्वाचनमा परम्परागत दल भन्दा चाहिँ नयाँ शक्ति आउँछ कि भन्ने आकलन गरिँदैछ। तपाईँ केही अनुमान गर्न सक्नुहुन्छ काठमाडौँको उपत्यकाको बारेमा?
काठमाडौँको एकदम असजिलो छ। अब यो मैले देखेको एउटा मैले आङ्कलन गरेको प्रकाश मान सिंहलाई टिकट दिएको छैन काठमाडौँ 1बाट, त्यहाँबाट पहिले पनि चुनावमा लागिसकेको देखाएको छु रविन्द्र मिश्र राप्रपाबाट रविन्द्र मिश्र उछिटिने फुत्किने हुन् कि भन्ने देखाएको छु मैले।
रन्जु दर्शना नयाँ शक्तिबाट पनि छन्, रासोपाबाट
छन् रन्जु दर्शना छन्, रन्जु दर्शना भन्दा अलिकति पत्रकार सत्रकार भइसकेर अलिकति हेभी वेट होला रविन्द्र मिश्र हगि। अनि रविन्द्र मिश्रले ल न त यसलाई दिउँ भन्ने, किनभने संसद भनेको त माथि गइसकेपछि त नमिलिकन त यो जुन हाम्रो सिस्टममा जुन 275 जना छ, जुन यो संविधान अन्तर्गतको 275 जना 110 जना तपाईँको समानुपातिक 165 जना छ, माथि त पार्टी नमिलिकन यिनीहरूले सरकारै बनाउन सक्दै सक्दैनन्।
सरकार
भनेपछि कम्तीमा अनि एउटा दलको बहुमत आउन त सम्भावनै देख्दिनँ म।
एउटा दलको बहुमत आउँदैन र अहिले तपाईँले यो जुन एक घन्टाको विश्लेषण गर्नुभयो नि, त्यो विश्लेषणमा सबै पार्टीको र उम्मेदवारको अनुहारको गर्नुभयो होइन, त्यसमा त सुधारिएको कङ्ग्रेस छ, नेतृत्व कङ्ग्रेस छ, जेनजीकोलाई सम्बोधन गरेको छ, त्यसकारण गगन विश्वको अनुहारलाई अलिकति साथ देलान् कि भनेर तपाईँको विश्लेषणबाट आइरहेको थियो नि।
होइन, मेरो विश्लेषणबाट गगन जुन नेपाली काङ्ग्रेसको साङ्गठनिक सुधार सहितको कुरा गरेँ मैले, किनभने हिजो उनीहरूले नेपाली काङ्ग्रेसले हँसिया हथौडा र तारालाई नेपाली काङ्ग्रेस हो भनेर भोट हाल्न बाध्य पारिएको थियो। तपाईँले हेर्नु भने त्यो त अब भोट आएर रुखमै हाल्ने भयो नि त,
समानुपातिको बढ्ने भयो।
समानुपातिको बढ्ने हो। त्यसले जो हँसिया हथौडा तारामा ठोक्थ्यो अथवा चाहिँ कहिले कुन पार्टी भनेको छ कहिले कुन पार्टीमा हाल भनेको छ, हुँदा हुँदा हाम्रो कृष्णलाल दाईले चितवनमा यो भुइँकटर भनेर चाहिँ साथ लिएर भुइँकटर चुनाव चिन्हमै लड्नु पर्यो। त्यो त याद छ नि त, यो हिजोको भूगोल पनि जीवितै छ नि, हिजोको भूगोल जीवितै छ। त्यो अवस्था साङ्गठनिक सुदृढीकरण अनि चेन्ज, एकैचोटि चेन्ज भन्ने यस्ता चिजहरू त एउटा पार्टीभित्र त हुँदैन। उनीहरूले सुरुवात गरे होइन, अनि अब सबभन्दा सङ्केत राम्रो छ।
तर त्यसको सङ्केत चाहिँ राम्रो छ होइन?
अर्को यो सङ्केतले के गर्छ भन्नुहुन्छ भने कम्तीमा पनि हामीसँग त हिजो प्रतिपक्षै थिएन नि संसदमा। डेमोक्रेसी जुन हामी प्रजातन्त्र भन्छौँ, प्रजातन्त्रमा आफू आफू पार्टी गएर माथि त संसद सरकार बनाउन मिलुन्न, त्यो त नो प्रब्लम होइन। तर तपाईँको त यहाँ निर्वाचन तल बेस ग्रासरुटदेखि लिएर जुन मिलेर गठबन्धन गरेर जुन गए नि, यो चाहिँ मुलुकलाई प्रब्लम भइरहेको थियो। यो प्रब्लमबाट त कम्तीमा मुलुकले छुटकारा पायो भन्दैछु म।
निश्चय नै यो राम्रो सङ्केतका साथ अब चाहिँ भूमिका नबाधिकन भनिदिनुहोस्, फागुन 21 को निर्वाचनपछिको पहिलो दल कुन हुने, दोस्रो दल कुन हुने, तेस्रो र चौथो दल कुन हुने सम्भावना देखिन्छ होला?
यो बडा जटिल प्रश्न सोध्नुभयो तपाईँले। अहिले लयमा हुइम धेरै युवा पुस्ताको हुइमलाई इभ्यालुएसन गर्ने हो भने घन्टी अगाडि आउँछ भनेर हुइम देखिन्छ। अब तर हुइमले मात्रै हुँदैन हेर्नुहोस्, किनभने नेपाली काङ्ग्रेस, एमाले, यी कम्युनिस्टहरू भनेको पनि तपाईँको इन्स्टिट्युसनल दह्रो ग्रासरुटदेखि छन्। किनभने तपाईँ पनि मभन्दा थोरै बहुत उमेर मात्रै कान्छो हुनुहुँदो हो, लगभग यो देशको अर्थ र राजनीति विश्लेषण गर्दा हो कि, किनभने हिजो टिचर विद्यार्थीदेखि नै हामीले यो प्रजातन्त्र ल्याउन चाहिँ हामी पनि लागेका हौँ। पञ्चायती व्यवस्था मुर्दाबाद, यो मुर्दाबाद भन्दै सुस्ता महेशपुर यो भारतीय विस्तारवाद भनेर सिकाउने यिनीहरू नै हुन् हामीहरूलाई।
त्यो त छोडिसके अहिले।
हेर्नुहोस्, छोडिसके। अब अमेरिकन साम्राज्यवाद मुर्दाबाद भने अब ताउलोमा जाउलो छैन, प्रधान शत्रु अमेरिका भनेर सम्म सिकाए हेर्नुहोस् हो कि। अब यो हेर्दाखेरि
1 2 3 4 5 त्यो
पुरानाहरूको पनि इन्स्टिट्युसन दह्रो छ हो कि। त्यस कारणले रासोपा, एमाले, काङ्ग्रेस, रासोपा, काङ्ग्रेस, एमाले यी पार्टीहरूको अहिले यसले बढी जित्छ भनेर यो चाहिँ पहिलो पार्टी हुन्छ भनेर तोक्न चाहिँ एकदम असजिलो छ।
तपाईँले अघि त भन्नुभयो नि हुइमलाई हेर्ने हो भने चाहिँ रासोपा पहिलो पार्टी हुने देखिन्छ।
हुलमुल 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 हेर्दा रासोपा जस्तो देखिन्छ, तर तपाईँको के होइन, म अझै भन्दैछु तपाईँलाई, हाम्रो नेपालको यो निर्वाचनको प्रवृत्ति, निर्वाचनको लागि हाम्रो हिमाली भेग छ।
यदि
हेर्नुहोस् है, हामीले भूगोल भुल्नु हुँदैन र भूगोलको एजुकेसन, जनसङ्ख्याको संरचना भुल्नु हुँदैन। हामीले यो निर्वाचन साँच्चीकै वास्तविक एनालाइसिस गर्ने हो भने हामीसँग हिमाली भेग छ, मध्य पहाडी भेग छ, भित्री मधेस छ, हेर्नुहोस् तराई छ। तराईमा पनि राजमार्ग एरिया एउटा एक खालको आधा पहाडे आधा मधेसीको बस्ती भएको छ भनेदेखि बोर्डर एरिया जहाँ चाहिँ बिहार अथवा उत्तर प्रदेशको चाहिँ इम्प्याक्ट परेको छ, यो सबै आधारमा चाहिँ फ्याट्टै भनिहाल्न चाहिँ एकदम गाह्रो हुन्छ।
मधेसमा चाहिँ ठुलो पार्टी को हुने सम्भावना हुन्छ? मधेसवादी दलै आउँछ कि अथवा रासोपा या कङ्ग्रेस एमालेकै हाबी हुन्छ त्यहाँ?
यसपालि युवा पुस्ता, मेरा घर वरिपरि बस्ने युवा पुस्ता त सबै भोट दिन जान्छौँ घन्टीलाई भन्छ, मधेसमा बस्ने मधेसी पार्टीको। अनि नेपाली काङ्ग्रेसको अब यो तपाईँ हामीले प्रदेशको रिजल्ट हेर्ने हो भने अहिले त एमाले र काङ्ग्रेसको भोट बढी देखिन्छ मधेस प्रदेशमा, होइन, त्यही मत देखिन्छ। तर तपाईँको यो घन्टीले पनि केही मत ल्याउने, त्यहाँबाट पनि त्यहाँ केही सिट जित्ने देखिन्छ। जस्तो तपाईँको
मधेसवादी पार्टी नै ठुलो हुन्छ कि हुँदैन भन्नु त?
अर्को कम्प्लिकेटेड मलाई सोध्नु भएन तपाईँले, यो सर्लाहीको 4 नम्बर गगन थापा, नेपाली काङ्ग्रेसको गगन र अमरेशको, गगन र अमरेशको पनि इन्ट्रेस्टिङ क्षेत्र छ होइन।
गगन र अमरेशको भन्नुहोस् त, अब यसमा चाहिँ के तपाईँको आकलन?
मेरो आङ्कलन अलिकति धेरै मेहनत गर्यो भने गगन थापाले चुनाव जित्न सक्छ। धेरै मान्छेले त बाहिरबाट गएको उम्मेदवार भन्छन्, त्यसमा तपाईँको पहिलीको भूगोल एनालाइसिस गर्दा है, मैले हिजो बेलुका यसो पहिलीको भूगोल एनालाइसिस गरेको थिएँ, तपाईँको त्यो चाहिँ बरथुवा पर्छ, बरथुवा सहित केही क्षेत्रहरू पर्छ त्यसमा। अनि उनले त नेपाली काङ्ग्रेसको भोटै ताने हो, नेपाली काङ्ग्रेसको राम्रो उम्मेदवार नपाएर राम्रो उम्मेदवारले पनि ल्याएको छ, भोट ल्याएको छ हो कि। अब त्यो नेपाली काङ्ग्रेसले राम्रो उम्मेदवार नल्याउन नसकेको कारणले उनको आफ्नो आफ्नो व्यक्तिगत उसले गर्दाखेरि चाहिँ ल्याएको छ भोट अमरेशले हो कि। अब त्यसलाई मेहनत गर्दाखेरि गगनले पनि चुनाव जित्ने सम्भावना चाहिँ म देख्छु। धेरै मान्छेले चाहिँ गगनले चुनाव जित्दैन भन्दा रहेछन्, तर मेहनत उनले गर्नुपर्छ र गगनले पनि चुनाव जित्ने सम्भावना देखिन्छ। लगभग लगभग धेरै कम्पिटिसन भएर जान्छ होला। अनि अब यो अमरेशलाई पनि प्रब्लम छ, किनभने हिजो म स्वतन्त्र नेपाली काङ्ग्रेसको मान्छे, नेपाली प्रजातन्त्रको मान्छे भन्दै चुनाव गएका, अब अहिले त तिम्रो पार्टी रासोपा घन्टी घन्टी भन्दै जानु पर्यो। उनको प्रब्लमै त्यहाँ के थियो भनेदेखि कसरी चुनाव उठ्ने भन्ने थियो, किनभने यत्रो संसद चलेर हामीले जुन यो 2-3 वर्ष अभ्यास गऱ्यौँ, उनी नेपाली काङ्ग्रेसमा प्रवेश गरेनन्, स्वतन्त्र भएर पनि नेपाली काङ्ग्रेसमा प्रवेश गरेनन्। यो चिज पनि हेर्नुपर्छ उसको हिजोको भूगोल हो कि। अब यस कारणले त्यहाँ चाहिँ भन्न सकिने अवस्था छैन, तर उत्तिकै कम्पिटिसन भएर जान्छ जस्तो लाग्छ। मेहनत गर्दाखेरि गगनले पनि चुनाव जित्ने, बाहिरबाट गएको उम्मेदवार भए पनि चुनाव जित्ने सम्भावना म गगनको देख्दछु।
हस्, जित्यो भने त भावी प्रधानमन्त्री गगन भइहाल्यो होइन?
अब कतिको समेट्न सक्छन् पार्टीहरू त्यसरी भन्न सकिँदैन। यो तपाईँको
भावी प्रधानमन्त्री बालेन कि रवि, बालेन कि गगन भनेर चाहिँ धेरै ठाउँ
यो होइन। अरे हर्कले पनि हुन्छु भनेको छ, अनि अब पुष्पकमल दाहाल पनि छन्, अब माधव कुमार नेपाल पनि छन्, सबै म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर उठेका छन्। अब
त्यसो हो भने त 3486 जना उम्मेदवारै छन् रे।
यो लगभग लगभग 3484 जना रहेछन्। अनि अब समानुपातिको 110 सिटमा तपाईँको 3212 रहेछन्। अब यो समानुपातिकमा 6000 यो 63 दलले भाग लिएको छ। अब त्यस कारणले एकदम यो हाम्रो संविधानको जुन छ नि, अब यो अप्ठ्यारो छ, अप्ठ्यारो छ। जहिले यो खिचातानी हुने भयो, मुलुकले आर्थिक लय नलिने भयो, यो चाहिँ दुःखदायी छ। अब यो तपाईँको हामीले यो निर्वाचन सक्दा हामीसँग 29 अर्ब रुपियाँ सकिन्छ। कति रामेश्वर खनालजीले चाहिँ कति साना योजनाहरू सबै काटेर निर्वाचनको लागि पैसा छुट्याउनु भएको छ र यसमा यो प्रहरीलाई सुरक्षा रक्षा गरेर चाहिँ 19 अरब चाहिँ रेडी भइसक्यो, दिएँ है मैले 19 अरब भनेर हिजो कि अस्तिका दिन दिएको छ। अब तपाईँको 29 अरब सक्दाखेरि त यो मुलुकमा त अनि उत्पादन छैन, उयो रेमिटेन्सको एउटा आधार हो, अरू अरू केही छैन। तपाईँले आर्थिक मन्दी हेर्नुभयो भने मेचीदेखि महाकालीसम्म सबै आर्थिक मन्दी देखिन्छ।
हस्,
र यिनीहरू पनि, यिनीहरू जो निर्वाचनमा आइरहेका छन्, यिनीहरूले पनि हामी आर्थिक एजेन्डाहरू यो यो ल्याउँछौँ, यो यो चिज गर्छौँ हामीसँग भनेर जुन विकसित राष्ट्रमा चाहिँ जुन चुनावी मुद्दाहरू हुन्छन् त्यो पनि ल्याएका छैनन्।
एजेन्डै छैन।
एकदम व्यक्तिगत लान्छना। उयो तपाईँले मलाई सोधे जस्तो यो बालेन कि ओली ठिक, उयो अमरेश ठिक कि गगन ठिक कि अर्को चाहिँ रवि ठिक भन्ने जस्तो, माधव ठिक भन्ने जस्तो, अब यो व्यक्तिले यही संविधानको यही इन्स्टिट्युसनल हामी सबै फेलुअर छौँ मुलुकमा।
गगन ठिक,
अब यसलाई सुधार गर्छौँ, पुनर्संरचना गर्छौँ, संविधानलाई नमिलेको अभ्यास र अनुभूतिमा नमिलेको संविधानलाई लेख्छौँ भनेर भन्नै सकेका छैनन्, केही ल्याउनै सकेका छैनन्। यही
त्यो पछि घोषणापत्रमा आउला, कार्यक्रममा आउला। अब
बाजा बाजामा हामी अल्मलिरहेका छौँ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद सबै श्रोता दर्शकहरूलाई पनि सबैलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले चुनावमा होमेका राजनैतिक दलहरूले अघि सारेका उम्मेदवारहरूको अनुहार हेर्दा अबको इलेक्सनको निर्वाचनको परिणाम कस्तो आउला भन्नेमा हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग विश्लेषक डाक्टर विनोद न्यौपाने हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।